हेलो साथीहरू, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु हो। आज निकै फुर्सद पाएर यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म प्लान्ट देखाउँदैछु। हिजो अलिकति मलसल गोडगाड पारेर चाहिँ रेडी पारेको हो। यता पनि छ, यहाँ हेर्नुहोस् ल, यस्तै छ साथीहरू। हजुरहरू के गर्नुहुँदैछ? म चाहिँ आज यही काम गर्दैछु हो। के अरे फुल रोपेको एउटा हाँगा भाँचेर ल्याएर रोपेको छु, हुन्छ कि हुँदैन। अनि नि अर्को कुरा यहाँ हेर्नुहोस् ल, यो चाहिँ कागजको फुल भन्थ्यौँ है हामीले हो। यसलाई चाहिँ अरूले के भन्छ, हामी चाहिँ कागजको फुल भन्थ्यौँ। हाम्रो बाबाले चाहिँ गेटमा रोप्नुहुन्थ्यो, बाँसको यस्तो बाता बनाएर गेट जस्तो बनाएर त्यो माथि हालिदिनुहुन्थ्यो। कस्तो दामी फुल्थ्यो। मैले चाहिँ कलम काटेर चाहिँ यस्तो सारेर चाहिँ गमलामा लगाएको छु है साथीहरू। तपाईँहरूले के गर्नुहुँदैछ? आजको काम चाहिँ मेरो यही हो। हिजो अझै एउटा प्लान्ट मगाएर रोपेको छु है हो। यो चाहिँ मेरो आज फुर्सद पाएर, पेसेन्टकोबाट अलिकति फुर्सद पाएर चाहिँ तपाईँहरूलाई देखाउनु मन परेर चाहिँ भिडियो बनाएको। यो चाहिँ हेर्नुहोस् ल, हिजो मैले यो प्लान्ट पनि रोपेँ नयाँ गमला ल्याएर हो। यो फुल चाहिँ हेर्नुहोस्, यो कागजको फुल पहिला पनि देखाएको थिएँ, यो चाहिँ लामो रहँदो रहेछ साथीहरू हो। आज मैले मलसल गरेर चाहिँ बसेको। अर्को कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, म पहिला पहिला क्या त आमाहरूले के गर्नुहुन्थ्यो भन्नु त, राम्रै पँधेरामा पानी लिन जानुहुन्थ्यो होइन। अन्त पँधेरामा पानी लिएर चाहिँ गएर चाहिँ मजाले छोरीहरूको यस्तो लाइनै बसेर चाहिँ कपालमा चाहिँ जुम्रा हेर्ने हो। त्यो दिनहरू कहाँ गयो होला साथीहरू, हजुरहरूलाई म देखाउन चाहन्छु। अर्को कुरा चाहिँ यहाँ हेर्नुहोस् ल, कस्तो दामी दिन आयो नि हौ साथीहरू। यहाँ हेर्नुहोस् त, पर्दामा चाहिँ शिवजीको डिजिटल अरे हौ, यो चाहिँ डिजिटल पर्दा बनाएको अरे। यहाँ हेर्नुहोस् है नक्सा कस्तो दामी, मन परेर चाहिँ मैले अनलाइन मगाएको। हजुरहरूलाई मनपर्छ भने हजुरहरू पनि मगाउनुहोस्, कस्तो लाग्छ। मलाई चाहिँ एकदम मन परेर मगाएको थिएँ र साँच्ची नै राम्रो आएछ हो। यस्तै छ साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? अनि त्यो जुम्रा हेर्ने भन्दा भन्दै मैले चाहिँ अर्कैतिर कुरा लगे जस्तो भयो होइन। साँच्ची नै त्यो पँधेरामा पानी लाइनै बसेर जुम्रा हेर्ने, गफ गर्ने, अहिले त कोहीसँग फुर्सद छैन साथीहरू, बसेर यसो गफ गर्ने। दुई तिनजना भेला भयो भने त्यही मोबाइल लिएर बस्यो हो। हुनु त ठिकै छ, यो पनि एउटा टाइम पास हो। तपाईँहरूलाई कस्तो लाग्छ? Like, comment, share. Bye bye.